हामी अगाडि बढ्दै जाने व्यक्ति रहौँ। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा भएको कतिवटा तितो कुराहरू छ, त्यो कुरालाई चाहिँ येशू प्रभुले मेट्न खोजिराख्नु भएको छ। त्यो कुरालाई नसम्झ भनेर यशैयामा 43:18-19 पदमा तपाईँले पाउनुहुन्छ। यशैया 43:18 र 19 पद तपाईँले जोरसँगले पढिदिनुहोस्। यशैया 43:18-19।
बितेका कुराहरूलाई भुल,
बितेको कुराहरूलाई भुल,
उहिलेका कुराहरूलाई विचार नगर।
उहिलेको कुरालाई विचार नगर।
हेर, म एउटा नयाँ कुरो गर्दैछु,
हेर, म एउटा नयाँ कुरा गर्दैछु, अब हुन आउँछ।
त्यो अब हुन आउँछ,
अब
के तिमीहरू त्यो देख्दैनौ?
के तिमीहरू त्यो देख्दैनौ?
म मरुभूमिमा एउटा बाटो
म मरुभूमिमा एउटा बाटो, रुखो जमिनमा खोलाहरू उमार्नेछु।
र रुखो जमिनमा खोलाहरू बनाउँदैछु।
आमेन। वचनले के भन्छ? उहिलेका कुराहरू सम्झेर तिमीहरू निराश नहुवा, मरुभूमिमा पनि म पानी उमार्छु, तिमीहरू पत्याउँदैनौ भन्ने प्रभुले सोध्नुहुँदैछ। तिमीहरूलाई विश्वास छैन? तिमीहरूले विश्वास गर्दैनौ? अब तपाईँ र म चाहिँ यो युगमा चाहिँ, यो समयमा चाहिँ परमेश्वरले गर्नुभएको कार्यलाई सुन्ने मात्रै होइन, अब देख्ने लेभलमा हामी जाँदैछौँ। आमेन। देख्नुपर्छ तपाईँ र मैले, हाम्रो आत्मिक आँखा खोलिनुपर्छ। परमेश्वरले तपाईँलाई अब जस्तोको अहिलेसम्म जस्तो हुने त्यस्तै प्रकारले मात्र होइन, त्योभन्दा अझै एक लेभल माथि पुर्याउन खोजिराख्नु भएको छ। आमेन। तपाईँले भन्नुहोस् न, म अझै माथि बढ्न चाहन्छु। भन्नुहोस् त, म अझै माथि बढ्न चाहन्छु। मैले भन्दै थिएँ, एउटा सलमन माछा चाहिँ जति नै भेल पहिरो तुफान आए तापनि, जति नै ठुलो आँधीबेरी आए तापनि त्यो उकालै बढ्छ अरे, ओह्रालो जाँदैन अरे त्यो। एउटा समुद्रमा माछा हुन्छ, त्यो माछा माथिबाट ठुलो भेल आउँदाखेरि पनि उसको कुद्ने काम चाहिँ उकालै हो, खालि उकालो। ओह्रालो गएको गएकै गर्ने पनि एउटा छ, त्यो चाहिँ लुसिफर। लुसिफरको लागि, शैतानको लागि एउटा खाट बनाएको छ, खाडल बनाएको छ, जो जीवनभरिमा तल खसाली बस्नुपर्छ, तल खसाली बस्नुपर्छ। त्यसको अन्तै छैन। स्वर्गबाट पनि खसालिएर आएको, स्वर्गबाट उसलाई तल झारिदिएको। हामी कहिले पनि तल हेर्दैनौँ, हामी माथि हेरेर जिउँछौँ। कलसीमा लेखेको छ, तिमीहरू माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन। अब तपाईँ र मेरो जिउने तरिकाहरू अब हाम्रो कस्तो हुनेछ भनेदेखि पवित्र आत्माले तपाईँलाई डोर्याएको हुनुपर्छ, पवित्र आत्माले सञ्चालन गरेको जीवन हुनुपर्छ। ज्ञान र बुद्धिमा कमी छैन तपाईँ र ममा। हेर्नुहोस् है, मैले पहिलादेखि भन्दैछु, बाइबलको कुरा यति बेसी तपाईँलाई थाहा छ, विजडमको कुराहरू हामीलाई अरूले नसिकाए पनि हुन्छ, हामी त्यस्तै सम्झिन्छ, ए फुच्चे भएर के सिकाउँछस्। धेरै कुराहरू हामी जान्दछौँ, वरदानले मात्रै चलिरहेको हुन्छौँ। कहिलेकाहीँ हामी वरदानले मात्रै चलाइरहेको हुन्छौँ, अभिषेकले चलाएको हुँदैन। परमेश्वरले चाहिँ अब अभिषेकले चलाएको व्यक्ति खोजिराख्नु भएको छ। वरदानले त संसारको मान्छेले वरदानहरू दामी दामी वरदान पाएको छ, ट्यालेन्टेड मान्छेहरू छ। हेर्नुहोस्, वरदानले पनि मान्छेलाई सेवकाई गराउँछ, तर परमेश्वरले खोज्नु भएको चाहिँ अभिषेक्त व्यक्ति हो। आमेन। अभिषेक भएको व्यक्ति। मैले एकपल्ट हाम्रो ग्रुपमा लेखिरहेको थिएँ, एपोइन्टेडहरू चाहिँ एनोइन्टेड हुनुपर्छ। तपाईँ एपोइन्टेड मात्रै हो कि एनोइन्टेड हो? धेरैचोटि हामी नियुक्त गर्छौँ, तर एपोइन्टेड मात्रै हुनु हुँदैन, हामी एनोइन्टेड हुनुपर्छ, अभिषेक भएको व्यक्ति हुनुपर्छ। अभिषेकको विषयमा राख्नुपर्छ, अभिषेकको चाहना राख्नुपर्छ। मैले अघि पनि भन्दै थिएँ, म सेवका चलाइदिनु सक्छु, जय गरेर सेवका चलाउन सक्छु, मलाई ट्यालेन्ट छ, सिकेको छु, ट्रेनिङ लिएको छु, यसो गर्नु त्यसो गर्नु सब सक्छु। हामी मान्छेलाई दङ्गा बनाउनु सक्छु, हेरेको हेरेको पनि बनाउनु सक्छु। हामी वरदानले मान्छेले जे पनि गर्न सक्छ, तर वरदान मात्रै चलाउँदाखेरि जीवन हुँदैन। जीवन चाहिँ अभिषेकमा छ। तपाईँले वचनले भूत भगाउनु भएको छ अहिलेसम्म? भूत लागेको मान्छेको अगाडि तपाईँले एक सयवटा वचन बोल्नुहोस् न, त्यो भूत भाग्दैन। बोल्नु पनि भएको होला, येशूको नाउँमा भाग, वचनमा लेखिएको छ, भाग्दैन ट्याक्कै। वचनले भूत भाग्दैन, अभिषेकले भूत भाग्छ। आमेन। जब तपाईँमा अभिषेक छ भने त्यो अभिषेकले चाहिँ भूत भाग्ने हो। वचनले एक सयवटा कोट गर्नुहोस्, त्यो भाग्दैन। परमेश्वरले त्यो व्यक्ति खोजिराख्नु भएको छ, अभिषेक भएको व्यक्ति परमेश्वरले खोज्नु हुँदैछ। हेर्नुहोस्, तपाईँहरूमा हरेक व्यक्ति, हरेक मण्डली, अभिषेक भएको व्यक्ति चाहिँ मण्डलीको सेवक मात्रै होइन, पास्टर मात्रै होइन, मण्डलीलाई परमेश्वरले चाहिँ अभिषेक गर्न खोजिराख्नु भएको छ। तपाईँद्वारा कार्य हुनुपर्छ।
तपाईँद्वारा महान काम हुनुपर्छ। अभिषेक चाहिँ पवित्र आत्माले गर्ने कुरा। प्रेरित 10:38 लेखेको छ, येशू ख्रीष्टलाई परमेश्वरले चाहिँ पवित्र आत्माद्वारा अभिषेक गर्नुभयो भनेको छ। पवित्र आत्माद्वारा अभिषेक हुनुपर्छ। हामी हेर्नुहोस्, सक्छौँ, हामी बोल्नु पनि सक्छौँ, कार्य गर्नु पनि सक्छौँ, तर जब समय आउँछ नि, धेरैचोटि एउटा व्यक्तिले ज्वरो किन निको पार्न सक्दैन? ज्वरो निको भएको छैन, प्रार्थना गर्दा ज्वरो पनि भएको छैन, भूत भाग्न त कुरा परै जाओस्, समस्या हुँदैछ। तपाईँ र म शिक्षाले हुर्केको व्यक्तिहरू हुँदैछौँ। शिक्षाले पोख्ता भएको व्यक्ति, शिक्षाले टाउको भरिएको छ तपाईँ र मेरो। शिक्षा नचाहिने भने शिक्षा पनि चाहिन्छ, तर त्यो वचनमा अभिषेक चाहिन्छ। त्यो वचनमा चाहिँ अभिषेक भएको हुनुपर्छ। प्रभु येशू ख्रीष्टले जब पनि यीशुलाई जब परीक्षा भएको थियो, शैतानले परीक्षा गर्दाखेरि प्रभुले वचन दाबी गर्नुभयो। फेरि शैतानले पनि दाबी गर्यो, वचन नै दाबी गर्यो। शैतानले वचन दाबी गर्दै गर्दा कार्य भएन। त्यो फुच्चेले, त्यो शैतानले जतिसुकै वचन दाबी गरोस्, त्यसमा अभिषेक छैन। शैतानले बोल्दै गरेको वचनमा अभिषेक छैन। तर प्रभुले जब वचन बोल्नु हुँदै थियो नि, शैतान भाग्नु कर लाग्यो, शैतान भागेको छ। आज तपाईँ र मैले हेर्नुहोस् है, मैले आज भन्नु चाहिरहेको कुरा चाहिँ नि, पुरानो कुराले गर्दा हामीलाई नि जहिले पनि त्यही ठाउँमा राख्छ। हिजो पनि त्यहीँ छु म, भोलि पनि त्यहीँ हुनेछु, पर्सि पनि म त्यहीँ हुनेछु, एक महिनाको बादमा म त्यहीँ हुनेछु, एक वर्षको बादमा म त्यहीँ हुनेछु। कहिलेसम्म हामी त्यहीँ बस्छौँ? पुरानो कुरालाई छोडेर अब नयाँतिर अगाडि बढौँ, नयाँ कुराको चाहना राखौँ। मैले पहिला सुरुमा यहाँ आउँदै थिएँ, मलाई आउनु हुँदा, म यहाँ आउँदाखेरि कसैले पनि मलाई कसैको कुरा नगरिदिनु होला भन्दै थिएँ मैले, होइन भन्दै थिएँ मैले। तपाईँको पनि म पुरानो कुराहरू जान्न चाहदिनँ। वास्तवमा म ब्लाइन्ड छु, म ब्लाइन्ड हुन चाहन्छु यसबारेमा। तर तपाईँलाई आज देख्दैछु र भोलि सुनौलो जीवन देख्न चाहन्छु। आमेन। आज तपाईँलाई जे देख्दैछु, भोलिको दिनमा अझै तपाईँलाई परमेश्वरले शक्तिशाली रूपमा अगाडि बढाएको म चाहन्छु। कसैको ब्याकग्राउन्डलाई केलाएर पछाडि गएर नि कहिले पनि परमेश्वरको महिमा हुँदैन, परमेश्वरले कार्य गर्नुहुन्न। अघि मैले भने पुरानो कुरा केलाउँदै जानुहुन्छ, तपाईँ आदमसँग ठोकिनुहुन्छ। कुनै पनि व्यक्तिको पुरानो अवस्था कसैको पनि राम्रो छैन। बरु प्रभुलाई धन्यवाद दिनुपर्छ, पुरानो जसको खराब थियो पछिबाट उसको राम्रो हुँदो रहेछ। आमेन। पछिबाट उसको राम्रो हुँदो रहेछ। तपाईँले बाइबलमा धेरैजनाको घटनाहरू जान्नुहुन्छ, पुरानो अवस्था कसैको राम्रो छैन। पत्रुस पनि प्रभुसँग हिँडे हिँडे लास्टमा चाहिँ आइपरेको बेलामा भागिदियो, हो कि आइपऱ्यो भागिदियो। पहिला त्यस्तै थियो, जबसम्म उसमा त्यो अभिषेकको कुराहरू आएको थिएन, भाग्ने थियो पत्रुस। परेको बेलामा भागिहाल्यो, इन्कार पनि गरिहाल्यो, त्यति पल्ट इन्कार गर्यो। तर जब समय बित्दै गयो नि, समयले उसलाई प्रभुको लागि शहीद हुनसम्म पुर्यायो। आमेन। प्रभुको लागि शहीद हुन पनि तयारी भयो। तपाईँ र म जब अभिषेकले भरिन्छौँ, तपाईँ र म लट्टेको हुन्छौँ, पुरानो कुराले हामी असर पार्दैनौँ। हामी पुरै पवित्र आत्माले, बाइबलले पवित्र आत्माले मात्यो भनेको छ। बाइबलमा जब पवित्र आत्मा आएको छ तिनीहरूलाई मातेको जस्तो देखेको छ मान्छेले, हो कि होइन? जब पवित्र आत्मा आएको थियो नि तिनीहरूलाई मान्छेले यिनीहरू त मातेछ त, एका बिहानै मातेछ भन्दै थियो। बाइबलमा एफिसीको पुस्तकमा लेखेको छ, एफिसी 5:30 होला सायद, दाखमतले नमात्यो तर पवित्र आत्माले मात्यो, पवित्र आत्माले भरिपूर्ण हो भनेर लेखेको छ। पवित्र आत्माले भरेको मान्छे नि तपाईँलाई कसले के दुःख दिँदैछ नि, तर तपाईँ लट्टिरहेको हुन्छ। तपाईँलाई दुख्दैन, तपाईँलाई चिमाट्दा दुख्नु छोड्छ। पवित्र आत्माले भरेको व्यक्तिमा नि जतिसुकै कानमा जुनसुकै कुरा आओस् नि तपाईँलाई असर पर्दैन, तपाईँलाई असर पर्दैन। अब परमेश्वरले तपाईँ र मलाई।